पोखरामा ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गर्ने डिलरलाई 50,000 जरिवाना। युवाको घेरामा भिआइपी शैली भिडियो भाइरलपछि सांसद बिना गुरुङले दिइन् स्पष्टीकरण। मनोकामना दर्शन गरेर फर्किँदै गरेको इबी दुर्घटना, 7 जनाको घटनास्थलमै मृत्यु। ओलीलाई दोषी देखाए मुलुक द्वन्द्वमा जाने महेश बस्नेतको कडा चेतावनी। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले छान्यो समानुपातिक सांसद, को को परे। कतारबाट नेपाल फर्कन चाहने नेपालीहरूले आवेदन दिन दूतावासको अनुरोध। इनिसा विक हत्यामा संलग्नमाथि कडा कारबाहीको माग गर्दै माइतीघरमा प्रदर्शन। सुर्खेत वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या घटनामा संलग्नमाथि कडा कारबाहीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा शनिबार पनि प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूले सरकारलाई फाँसीको सजाय दिने कानुन बनाउने दबाब दिनुका साथै हत्या र बलात्कार जस्ता जघन्य अपराध दोहोरिन नपाओस् भनी सचेत गराउने उद्देश्य राखेको बताएका छन्। उनीहरूले प्रदर्शनमा इनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर जस्ता नारा लेखिएका प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। साथै महिलामाथि हुने सबै प्रकारको हिंसा रोक्न सरकारले कडा कानुनी व्यवस्था गर्न आवश्यक रहेको पनि उनीहरूले जोड दिएका थिए। गोर्खाको मनोकामना मन्दिर दर्शन गरेर फर्किने क्रममा विद्युतीय इभी गाडी दुर्घटना हुँदा 7 जना भारतीय नागरिकको घटनास्थलमै मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। घाइतेमध्ये 7 जनाको आबु खैरेनी स्थित अस्पतालमा उपचार भइरहेको छ भने गम्भीर घाइते अर्का एकको थप उपचारका लागि भरतपुर रिफर गरिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले भदौ 23 र 24 गतेको घटनाका छानबिन आयोगले अध्यक्ष केपी ओलीलाई दोषी देखाउनु कुनै आधार नै नरहेको र दोषी देखाए मुलुक द्वन्द्वमा जाने चेतावनी दिएका छन्। शनिबार बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भने, हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा 1 2 3 कहीँबाट पनि त्यो सम्भव छैन, कुनै आधार पनि छैन। देखाएको छ भने त्यो एकदम गम्भीर पूर्वाग्रह राखेर यो आयोगले रिपोर्ट प्रस्तुत गर्यो भन्ने लाग्छ। दोषी देखाएको अवस्थामा प्रश्न गर्दा उनले थपे, मुलुक द्वन्द्वमा जान्छ, अब कुन द्वन्द्वमा जान्छ जनताले प्रतिवाद गर्छन्। सरकारले गलत खालको गतिविधि गर्न खोजे एमाले चुप लागेर नबस्ने र कार्की आयोगले दोषी देखाएको रहेछ भने पनि अस्वीकार गर्ने बस्नेतले बताए। सरकारले गलत खालको गतिविधि गर्न खोजे एमाले चुप लागेर नबस्ने र कार्की आयोगले दोषी देखाएको रहेछ भने पनि अस्वीकार गर्ने बस्नेतले बताए। कतारको दोहा स्थित नेपाली दूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूलाई आवेदन दिन आग्रह गरेको छ। दोहा स्थित नेपाली दूतावासले शनिबार एक विशेष अनुरोध जारी गर्दै यस्तो आग्रह गरेको हो। पश्चिम एसियामा जारी तनावका बीच दोहा स्थित नेपाली दूतावासले साउदी अरेबियाका विमानस्थल हुँदै नेपाल जान चाहने कतार आइडी भएका नेपालीलाई आवेदन दिन अनुरोध गरेको हो। दूतावासका अनुसार नेपाली नागरिकले तासिर साउदी भिसा सेवा केन्द्र मार्फत पर्यटक भिसा आवेदन दिन सकिनेछ। मध्यपूर्वको वर्तमान परिस्थितिको सन्दर्भमा साउदी अरेबियाका विमानस्थल हुँदै नेपाल जान चाहने वैध आवासीय अनुमति पत्र कतार आइडी भएका कतारमा बसोबास गर्ने नेपाली नागरिकहरूलाई दोहा स्थित तासिर साउदी भिसा सेवा केन्द्र मार्फत पर्यटक भिसा आवेदन दिनका लागि अपोइन्टमेन्ट बुक गर्न विनम्र अनुरोध गरेको छ। एलपी ग्यास लुकाई छिपाई राखेर बजारमा कृत्रिम अभाव सिर्जना गरेको आरोपमा पोखराका एक ग्यास डिलरलाई जिल्ला प्रशासन कार्यालय कास्कीले कारबाही गरेको छ। जिल्ला प्रशासन कार्यालय कास्कीको अनुगमन टोलीले पोखरा 6 जरेवरमा रहेको भण्डारी ट्रेडर्सलाई 50,000 रुपैयाँ जरिवाना गरेको हो। अनुगमनका क्रममा उक्त डिलरले ग्यास लुकाई छिपाई राखेर कृत्रिम अभाव खडा गरेको पाइएपछि कारबाही गरिएको प्रशासनले जनाएको छ।